दाइ यस्तो यस्तो भयो, टाउकै छैन दाइ भन्ने टाइपको कुरा गऱ्यो। के भएको हो भने हामी त यति मात्रै थियो, यति भाग यो हुन्छ नि, योभन्दा माथि बेडमा चाहिँ झरेको थियो क्या ब्रेन चाहिँ अलग्गै।
अगाडि तपाईँको ब्रेन चाहिँ पुरै पक्लक्की निस्केर त बेडमा छ। म यहाँ आफ्नो रुममा पढिरहेको थिएँ, इक्जाम आउँदै थियो, अनि ट्याक्कै आवाज सुने, आवाज चाहिँ फेरि यतादेखि आएको थियो कि म चाहिँ अनि ट्रान्सफर्मर पड्क्यो होला सोचेँ। अनि त्यसपछि एकछिन एउटा जस मेरो आफ्नै मान्छे आएर दाइ उहाँ सिलिन्डर पड्केछ भने है, एउटा अब बडी चाहिँ अब बेडमा भनौँ न अब खाट उता अब टाउकै थिएन कि,
एकजना बाहिर भागेको खुनमा चाहिँ लतपत्तेको हामीले देख्यौँ भन्नुभएको थियो, तपाईँले देख्नुभयो कि भएन?
त्यो चाहिँ हामीले देखेनौँ होइन, त्यो हामीले सुनेको हो, त्यही भन्दै थिएँ।
दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज भर्खरै मात्रै काठमाडौँ अनमनगरमा एउटा ब्लास्ट भएको समाचार हामीले पाइसकेपछि स्थलगत रिपोर्टिङबाट हामीहरू तपाईँहरूलाई रिपोर्ट गरिरहेका छौँ। साथसाथै एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले के देख्नुभयो त्यो उहाँसँगैको कुराकानीमा म जस्ताको त्यस्तै जोड्न चाहन्छु। तपाईँको शुभ नाम?
रवि कार्की।
यो जस्तो घटना घट्नुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ आफ्नो रुममा पढिरहेको थिएँ, इक्जाम आउँदै थियो, अनि ट्याक्कै आवाज सुने, आवाज चाहिँ फेरि यतादेखि आएको थियो कि म चाहिँ अनि ट्रान्सफर्मर पड्क्यो होला सोचेँ।
हजुर,
अनि त्यसपछि एकछिन एउटा जस मेरो आफ्नै मान्छे आएर दाइ उहाँ सिलिन्डर पड्केछ भने है, अनि हेर्न आयौँ। त्यतिखेर त्यस्तो भिड पनि थिएन, त्यही पर्खेको 3-4 मिनटपछि पुगेको थियौँ। अनि त्यसपछि चाहिँ भित्र जान दिइराख्नु भयो त सबैलाई। अनि हेर्न जाँदा चाहिँ तपाईँको अब झ्यालको सिसाहरू पनि केही पनि थिएन, अनि एउटा अब बडी चाहिँ अब बेडमा भनौँ न अब खाट उता अब टाउकै थिएन कि, अनि तपाईँको त्यो ब्रेनहरू चाहिँ खाटतिरै छरपष्ट थियो, खुनै खुन थियो, धुलो उडिरहेको थियो अलिकति। अनि त्यो देखेँ। अनि त्यसपछि पुलिस सरहरू आउनुभयो होइन, पुलिसजीहरू आउनुभयो। अनि त्यसपछि
भनेपछि घटना जुन तपाईँहरू घटिसकेपछि तपाईँहरू भित्र जानुभयो, त्यस पछाडि प्रहरी आउनुभयो।
हस्
लगभग जस्तो तपाईँले सुन्नुभयो आवाज कतिको तेज थियो त्यो आवाज?
त्यस्तो यतादेखि भन्दा नि उतादेखि ट्रान्सफर्मर पड्के जस्तो ठुलो आयो क्या, ठुलै आएको थियो, सिलिन्डरै पड्केको जस्तो एकदम ठुलै नै थियो।
ए, ठुलै आवाज थियो। हजुर,
घरभित्र बसिरहेको थियौँ, ठुलै आयो।
अलिकति जस्तो तपाईँको त्यहाँ आवाज सुन्नुभयो, तपाईँ पहिला जानुभयो होइन, देख्नुभयो, त्यहाँ कतिजना जति व्यक्ति हुनुहुन्थ्यो तपाईँहरू जाने बेलामा चाहिँ?
हामी मेरो ऊ म पहिला गएको थियौँ होइन, साथीहरू हाम्रो रुमको
हजुर
पछि
गयौँ,
हजुर
पछि
पछि पछि धेरै हुनुभयो होइन।
हजुर,
अनि त्यसपछिको लगतै 3-4 मिनटपछि त पुलिसजीहरू आइहाल्नु भयो, त्यसपछि कसैलाई पनि छिर्न दिनु भएन भित्र। अनि त्यही हो,
भनेपछि पहिला तपाईँहरू जानुभएको थियो, प्रहरी आइसकेपछि तपाईँहरूलाई बाहिर गरेर अरूलाई छिर्न दिनु भएन। कस्तो छ त्यहाँ, महिलाको शव थियो कि पुरुषको, केही चिन्न सक्नुभयो तपाईँले?
जेन्ट्स हो।
ए, जेन्ट्सको। अनि कतिजनाले चाहिँ एकजना बाहिर भागेको खुनमा चाहिँ लतपत्तेको हामीले देख्यौँ भन्नुभएको थियो, तपाईँले देख्नुभयो कि भएन?
त्यो चाहिँ हामीले देखेनौँ होइन, त्यो हामीले सुनेको हो, त्यही भन्दै थिएँ, तर देख्न चाहिँ हामीले देखेनौँ।
हजुर, जो छेउछाउको यो घरहरू भएको मान्छेहरूले चाहिँ देख्नुभयो। केटा थियो कि केटी थियो केही थाहा पाउनु भयो?
त्यो पनि थाहा भएन, खोइ जेन्ट्सै हो भन्थे, जेन्ट्सै हो भन्थे,
हजुर, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो होइन?
हामी सबैजना त्यहीँ थियौँ।
हजुर हजुर, लगभग तपाईँहरूको अन्दाजा चाहिँ त्यहाँ जति देख्नुभयो केटा मान्छे मात्रै देख्नुभयो, केटी त्यस्तो महिला पुरुष त्यस्तो छुट्याउन सक्ने अवस्था थिएन।
थिएन थिएन।
र जस्तो तपाईँहरू बाहिर आउनुभयो होइन, केही देख्नुभयो त्यहाँभित्र हुँदा बाहिर हुँदा केही फरक, त्यस्तो बमहरू या के को आवाज जस्तो लाग्यो तपाईँलाई चाहिँ?
के फरक भन्नाले खोइ सबैले अब त्यतिखेर सिलिन्डर सिलिन्डर भन्दै थियो, हामीले पनि अब सिलिन्डरै होला भन्यौँ होइन। अब झ्यालको सिसाहरू सबै बाहिरै थियो, अब तपाईँको भित्र नै अलिक जलेको जस्तो टाइपको, अब बेडहरू पनि, अनि ग्यास जलेको भने अब ग्यास पड्केको भन्नुभयो, अनि त्यो सिसाहरू चाहिँ बाहिर छरपष्ट भएको थियो, झ्यालको सिसाहरू फुटेको थियो, त्यही हो।
हजुर हजुर, जस्तो तपाईँ जानुभयो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो होइन, अगाडि चाहिँ को गएको थियो?
अगाडि ऊ जानुभएको थियो
त्यो चाहिँ
उहाँ जानुभएको थियो, सबभन्दा अगाडि जानुभएको थियो।
साथी उहाँ
सबभन्दा अगाडि उहाँ जानुभयो।
हजुर, तपाईँको शुभ नाम?
राजकुमार गुरुङ।
तपाईँ सबभन्दा अगाडि जानुभयो भने कसरी थाहा पाउनुभयो र सबभन्दा अगाडि त्यहाँ पुग्न सफल हुनुभयो?
एउटा भाइ थियो यहाँ, यहीँको लोकल भाइ थियो, हाम्रै भाइ थियो, उसले आएर भनेको थियो क्या बाहिर, दाइ यस्तो यस्तो भयो, टाउकै छैन दाइ भन्ने टाइपको कुरा गऱ्यो।
हजुर हजुर,
के भएको हो भने हामी त रुममै बसिरहेको थिएँ, पढिरहेको थियौँ।
हजुर
अनि त्यो टाइममा चाहिँ अनि त्यो भाइ आइसकेपछि अनि हामी दौड्दै आएको कि के भयो के भयो भनेर।
हजुर
अनि त्यहाँ छिर्दाखेरि चाहिँ त्यस्तो भयो रहेछ, जे होस् ब्लास्ट भएको रहेछ भित्रपट्टि, पुरा छरपस्त भइरहेको थियो कि सबै सामानहरू, अनि त्यस्तो भइरहेको थियो तपाईँको।
हजुर। जस टाउको थिएन त्यहाँ, तपाईँहरू जाने बेलामा टाउको थिएन, शरीर मात्रै थियो।
टाउको छैन।
टाउको चाहिँ थिएन,
टाउको थिएन भन्दाखेरि पनि यति भाग थिएन
छन छ, अगाडि छ।
यति मात्रै थियो, यति भाग यो हुन्छ नि योभन्दा माथि बेडमा चाहिँ झरेको थियो क्या ब्रेन चाहिँ हलक्कै।
तपाईँको ब्रेन चाहिँ पुरै पक्लक्कै निस्केर त बेडमा झरेको।
लगभग तपाईँहरू त्यहाँ भइसकेपछि उहाँसँग कुराकानी भयो होइन, तपाईँहरू गएको 5 मिनटमा चाहिँ नेपाल प्रहरी आइसक्नु भएको थियो।
5
5
5 मिनट त्यस्तो 5
मिनट अलिक
मिनट आएको थिएन होला, 10
10 5 10
धेरै टाइम लगाएको थियो,
मिनट।
10 मिनट
10-15 मिनट पछाडि आएको थियो। हामी त बसिरहेको थियौँ, अनि एकजनाले चाहिँ अब छिर्न दिइरहेको थिएन बिस्तारै, अनि पछि चाहिँ पुलिस आएन 10-15 मिनट
हजुर हजुर।
सबै पछि आएको।
पछाडि, सबैजना पछाडि आएको।
तपाईँलाई के लाग्छ यो चाहिँ अब सिलिन्डरै हो कि बम हो, के जस्तो लाग्यो तपाईँहरूलाई त्यहाँभित्र गएर हेरिसक्दा चाहिँ?
त्योभन्दा नि अब सिलिन्डर त हुनै सक्दैन, त्यो सिलिन्डर साइडमा थियो, हामी त सिलिन्डर पड्क्यौँ भनेर सिलिन्डर खुट्टापट्टि थियो, यस्तो उतापट्टि निलो टाइपको सिलिन्डर थियो।
सिलिन्डर ठाडै छ है, खुट्टामा ठाडै छ,
हजुर
अनि त्यस पछाडि त्यो सिलिन्डर त हुनै सक्दैन जस्तो लागिरहेको छ क्या, त्यो बम नै हो जस्तो लाग्छ। खै अब जे पनि हुनसक्छ, जस्ताको त्यस्तै सिलिन्डर थियो, के पनि कुनै पनि केही भएको थिएन।
ठाडै छ सिलिन्डर खुट्टापट्टि सिधा छ।
यो बेड जुन साइड थियो नि, बेड चाहिँ त्यो ब्लास्ट भएर अनि उतापट्टि चाहिँ उतापट्टि गएको थियो।
ओ सबभन्दा पहिला देख्ने मान्छे
हजुर। ए यहाँ बोलाउनु न।
पारस भाइ
यहाँ आउन।
सबभन्दा अगाडि चाहिँ तपाईँले थाहा पाएको भन्ने सबैजनाले भन्नुभएको छ, भित्र चाहिँ सबैजना जानुभएको थियो होइन, तपाईँ कसरी थाहा पाउनुभयो सबभन्दा अगाडि? के आवाज सुनेर या तपाईँले देख्नुभयो मान्छे बाहिर गएको देख्नुभयो, के देख्नुभयो तपाईँले?
हजुर, मेरो रुम चाहिँ नजिकै हो।
हजुर
म पढिरहेको थिएँ, पढ्दाखेरि अनि यसो आवाज आयो कि ठुलो, अनि मैले ट्रान्समिटर पड्केको जस्तो लाग्यो भनेर अनि यसरी उहाँदेखि आएको थिएँ। अनि यसो गएर अनि त्यहाँनिर अनि यसो भिड थियो, मान्छेहरूको धेरै थिए।
हजुर हजुर।
म पनि यसो गेटमा भएर भित्र हेर्दाखेरि अनि त्यही त लासहरू थियो भित्र, त्यो टाउको चाहिँ अलग थियो, रगतहरू आएको थियो। अनि त्यति मात्रै हेरेँ। अनि त्यति मात्रै हेरेपछि म अनि बाहिर आएर त्यति हेरेँ मैले।
लास कतिवटा?
लास एउटा मात्रै छ
ग्राउन्ड फ्लोरमा कि कुन फ्लोरमा?
सेकेन्ड फ्लोरमा। सेकेन्ड फ्लोरमा
सेकेन्ड फ्लोरमा। जस्तो तपाईँ तल आइसकेपछि होइन उहाँहरूलाई कसरी जानकारी दिनुभयो? त्यतिखेर आत्तिएर दिनुभयो या पछि भनेर
होइन, अर्को दाइले फोन गरिदिनु भयो।
पछि भने म आएँ अनि आएपछि मैले आफ्नो उता जाँदाखेरि अनि दाइलाई पनि यस्तो यस्तो भएको छ भनेर लिएर आएँ।
भन्नुभएको थियो भनेर
त्यसपछि
अर्को एकजना व्यक्ति पनि भनेर भन्नुभएको थियो होइन, उहाँ चाहिँ जीवितै हुनुहुन्छ भनेर भन्नुभएको छ, त्यो उहाँलाई देख्नुभएको भएन?
उहाँलाई देख्नु भएन, तर त्यो सुनेअनुसार चाहिँ उहाँ बाइकमा जानुभयो अरे दुईजना।
हजुर।
उहाँ अहिले वीर अस्पतालमा हुनुहुन्छ भन्ने जानकारी आएको छ,
जस यहाँबाट चाहिँ बाइकमा गएको भन्ने जानकारी मात्रै तपाईँलाई प्रत्यक्ष चाहिँ थाहा छैन?
थाहा छैन।
Thank you.
Bank of काठमाडौँको भित्र गल्ली छिर्ने बाटो छ नि, यति क्यामेरा मात्र लिएर आउनु है।
यता होइन, पड्क्यो उता हो। 4:15 भएको थियो कुरा।
4:15को कुरा हो। अनि जस्तो अहिले त्यही दुईजना मान्छे मर्या हो भित्र?
होइन, भित्र हामीले देखेको एकजना मात्रै हो, एकजना।
हजुर
दाइ यस्तो यस्तो भयो, टाउकै छैन दाइ भन्ने टाइपको कुरा गऱ्यो, के भएको हो भनेर। हामी त रुममै बसिरहेको थियौँ, पढिरहेको थियौँ।
हजुर
अनि त्यो टाइममा चाहिँ अनि त्यो भाइ आइसकेपछि अनि हामी दौड्दै आएको कि के भयो के भयो भनेर।
हजुर
अनि त्यहाँ छिर्दाखेरि चाहिँ त्यस्तो भयो रहेछ, जे होस् ब्लास्ट भएको रहेछ भित्रपट्टि, पुरा छरपस्त भइरहेको थियो कि सबै सामानहरू, अनि त्यस्तो भइरहेको थियो तपाईँको।
हजुर। जस टाउको थिएन त्यहाँ, तपाईँहरू जाने बेलामा टाउको थिएन, शरीर मात्रै थियो।
टाउको छैन।
टाउको चाहिँ थिएन,
टाउको थिएन भन्दाखेरि पनि यति भाग थिएन
छन छ, अगाडि छ।
यति मात्रै थियो, यति भाग यो हुन्छ नि योभन्दा माथि बेडमा चाहिँ झरेको थियो क्या ब्रेन चाहिँ हलक्कै।
तपाईँको ब्रेन चाहिँ पुरै पक्लक्कै निस्केर त बेडमा झरेको।
लगभग तपाईँहरू त्यहाँ भइसकेपछि उहाँसँग कुराकानी भयो होइन, तपाईँहरू गएको 5 मिनटमा चाहिँ नेपाल प्रहरी आइसक्नु भएको थियो।
5
5
5 मिनट त्यस्तो 5
मिनट अलिक
मिनट आएको थिएन होला, 10
10 5 10
धेरै टाइम लगाएको थियो,
मिनट।
10 मिनट।
10-15 मिनट पछाडि आएको थियो। हामी त बसिरहेको थियौँ, अनि एकजनाले चाहिँ अब छिर्न दिइरहेको थिएन बिस्तारै, अनि पछि चाहिँ पुलिस आएन 10-15
हजुर हजुर हजुर।
सबै पछि आएको।
मिनट पछाडि, सबैजना पछाडि आएको।
तपाईँलाई के लाग्छ यो चाहिँ अब सिलिन्डरै हो कि बम हो, के जस्तो लाग्यो तपाईँहरूलाई त्यहाँभित्र गएर हेरिसक्दा चाहिँ?
त्योभन्दा नि अब सिलिन्डर त हुनै सक्दैन, त्यो सिलिन्डर साइडमा थियो। हामी त सिलिन्डर पड्क्यौँ भनेर सिलिन्डर खुट्टापट्टि थियो, यस्तो उतापट्टि निलो टाइपको सिलिन्डर थियो।
सिलिन्डर ठाडै छ है, खुट्टामा ठाडै छ,
हजुर
अनि त्यस पछाडि त्यो सिलिन्डर त हुनै सक्दैन जस्तो लागिरहेछ क्या, त्यो बम नै हो जस्तो लाग्छ। खै अब जे पनि हुनसक्छ, जस्ताको त्यस्तै सिलिन्डर थियो।
ठाडै छ सिलिन्डर खुट्टापट्टि सिधा छ।
के पनि कुनै पनि केही भएको थिएन। यो बेड जुन साइड थियो नि, बेड चाहिँ त्यो ब्लास्ट भएर अनि उतापट्टि चाहिँ उतापट्टि गएको थियो।
ओ सबभन्दा पहिला देख्ने मान्छे
हजुर। ए यहाँ बोलाउनु न।
पारस भाइ।
यहाँ आउन।
सबभन्दा अगाडि चाहिँ तपाईँले थाहा पाएको भन्ने सबैजनाले भन्नुभएको छ, भित्र चाहिँ सबैजना जानुभएको थियो होइन? तपाईँ कसरी थाहा पाउनुभयो सबभन्दा अगाडि? के आवाज सुनेर या तपाईँले देख्नुभयो, मान्छे बाहिर गएको देख्नुभयो, के देख्नुभयो तपाईँले?
हजुर, मेरो रुम चाहिँ नजिकै हो।
हजुर
म पढिरहेको थिएँ, पढ्दाखेरि अनि यसो आवाज आयो कि ठुलो, अनि मैले अनि ट्रान्समिटर पड्केको जस्तो लाग्यो भनेर अनि यसरी उहाँदेखि आएको थिएँ। अनि यसो गएर अनि त्यहाँनिर अनि यसो भिड थियो, मान्छेहरूको धेरै थिए।
हजुर हजुर।
म पनि यसो गेटमा भएर भित्र हेर्दाखेरि अनि त्यही त लासहरू थियो भित्र, त्यो टाउको चाहिँ अलग थियो, रगतहरू आएको थियो। अनि त्यति मात्रै हेरेँ। अनि त्यति मात्रै हेरेपछि म अनि बाहिर आएर त्यति हेरेँ मैले।
लास कतिवटा?
लास एउटा मात्रै छ
ग्राउन्ड फ्लोरमा कि कुन फ्लोरमा?
सेकेन्ड फ्लोरमा।
सेकेन्ड फ्लोरमा। जस्तो तपाईँ तल आइसकेपछि होइन, उहाँहरूलाई कसरी जानकारी दिनुभयो? त्यतिखेर आत्तिएर दिनुभयो या पछि भनेर
होइन, अर्को दाइले फोन गरिदिनु
पछि भन्ने म आएँ अनि आएपछि मैले आफ्नो उता जाँदाखेरि अनि दाइलाई पनि यस्तो यस्तो भएको छ भनेर लिएर आएँ।
भन्नुभएको थियो भनेर भन्नुभयो?
त्यसपछि
अर्को एकजना व्यक्ति पनि भनेर भन्नुभएको थियो होइन, उहाँ चाहिँ जीवितै हुनुहुन्छ भनेर भन्नुभएको छ, त्यो उहाँलाई देख्नुभएको भएन?
उहाँलाई देख्नु भएन, तर त्यो सुनेअनुसार चाहिँ उहाँ बाइकमा जानुभयो अरे दुईजना।
हजुर।
उहाँ अहिले वीर अस्पतालमा हुनुहुन्छ भन्ने जानकारी आएको छ,
जस यहाँबाट चाहिँ बाइकमा गएको भन्ने जानकारी मात्रै तपाईँलाई, प्रत्यक्ष चाहिँ थाहा छैन।
थाहा छैन।
Thank you.
Bank of काठमाडौँको भित्र गल्ली छिर्ने बाटो छ नि, एकचोटि क्यामेरा मात्र लिएर आउनु न है।
4:15 भएको थियो कुरा।
4:15को कुरा हो। अनि जस्तो अहिले त्यही दुईजना मान्छे मर्या हो भित्र।
होइन, भित्र हामीले देखेको एकजना मात्रै हो, एकजना खाटमा जस्तो कपासले छोपेको छ अरू।